मेरो आफ्नै कसम र उहाँको कसम, मेरो कोही पनि छैन।
आकाशको बिहामा हामीलाई बोलाउनु भएन, हामी सब रिसाउँछौँ।
आकाशीको ब्रेकअप भइसक्यो, अब कहिले बिहा बोलाउने?
चलचित्रको रङ्गीन दुनियाँमा होस् या रियल लाइफमा दर्शकहरूले अत्याधिक रुचाएको जोडी हो पूजा आकाशको। केही दिन यता सामाजिक सञ्जालमा पूजा र आकाशको ब्रेकअप भन्ने समाचार बाहिरिएपछि पूजा र आकाशलाई माया गर्ने, पूजा र आकाशलाई सधैँ सँगै भएको हेर्न चाहने दर्शकहरूले चिन्ता व्यक्त गरिरहेका छन्। पूजा आकाशको ब्रेकअपको समाचार बाहिरिएपछि पूजा र आकाशका फ्यानहरूले सामाजिक सञ्जालमा दिएका प्रतिक्रियाहरू तपाईमाझ लिएर उपस्थित भएका छौँ। यो भिडियो पुरा हेरिसकेपछि आफ्नो प्रतिक्रिया भिडियोको कमेन्ट बक्समा राख्नुहोला। दर्शक महानुभाव, तपाईँ यति बेला मेरो मित्र टिभी हेर्दै हुनुहुन्छ। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने हामीलाई सब्सक्राइब गरी हामीसँगै जोडिनुहोला। अब लागौँ सामाजिक सञ्जालमा आएका प्रतिक्रियाहरूतर्फ। फुलमाया श्रेष्ठ लेख्नुहुन्छ, पूजा आकाश शत्रु हँसाउने काम नगर्नु, छिटोभन्दा छिटो मिलेको सुन्न पाइयोस्। फेसबुकमा ईश्वरको मायालु गोविन्दा नाम गरेका साथीले लेख्नु भएको छ, यो मुटुको धड्कनमा धड्किरहने मान्छे हजुर, यी आँखाले देख्ने सपनीमा बगिरहने मान्छे हजुर, अक्सिजनको कमी नभए पनि पल पलमा मैले फेर्ने सासहरूमा खड्किरहने मान्छे हजुर, परीको बयान गर्न मलाई म को नै हो र, कुनै शब्द नै छैन। जति बयान गर्दा पनि अपुरो नै लाग्छ, जति शब्दहरू लेख्दा पनि अधुरो नै लाग्छ। मलाई थाहा छ माया हजुर कसैको मन दुखाउने मान्छे होइन, हजुर कसैको मन रुवाउने मान्छे होइन, हजुर कसैको कुभलो चाहने मान्छे होइन। तर के गर्नु, यहाँ हजुरलाई रुवाउने हजारौँ छन्, यहाँ हजुरको मन दुखाउने हजारौँ छन्, यहाँ हजुरको कुभलो चाहने मान्छेहरू पनि हजारौँ छन्। दुनियाँको कुनै परवाह नगरिकन यिनी हजारौँको भिडमा पनि आफू खुसी भएर बाँच्न सक्ने हजुर, मनमा हजारौँ पीडा भएर पनि हाँस्न सक्ने हजुर, दुनियाँको कुनै मतलब नगरेर आफ्नो लक्ष्य पुरा गर्न सक्ने हजुर जस्तो छोरीलाई पूजा शर्माको फ्यानको तर्फबाट सल्युट गर्न चाहन्छु। हिजोका दिनमा पछ्याउँदै हिँड्नेहरू आज लत्याउन खोज्छन् भने त्यो हजुरको भुल होइन, त्यो त उसको औकात हो। यहाँ आफ्नो औकात भुल्नेहरूको कमी छैन। यहाँ त हिजो एउटा फोटो त्योसँग खिच्न पाए हुन्थ्यो भन्नेहरू तर आज उसैलाई चिन्दिन भन्नेहरू पनि धेरै छन्। उसले नचिनेको होइन, आफ्नो औकात भुलेको हो। हजुर आफ्नो तर्फबाट कहिले पनि भुल नगर्नुहोस्। भगवान रूपी दर्शक हजुरहरूको साथमा छन्। एक दुईजना नटोक्ने कुकुरहरू भुक्दैमा आफूलाई कमजोर नसोच्नुहोस्, त्यो त झन् सफलता रोज्ने एउटा बाटो हो। माया मान्छेको जिन्दगीमा मिलन, बिछोड, दुःख, सुख, रिस, राग, हाँसो, खुसी त सबैको जिन्दगीमा आउँछ, तर यसलाई कसरी प्रयोग गर्ने भन्ने कुरा आफूमा भर पर्छ। यी सबै कुरा समयमै बुझ्न सकिएन भने समय सकिएपछि पछुताउनुको विकल्प हुँदैन। जिन्दगीमा जे हुन्छ राम्रोको लागि हुने गर्छ। नआत्तिनुहोस्, नमात्तिनुहोस्। एक दिन अवश्य पनि हजुरको सोचे जस्तो हुनेछ। यदि नराम्रो भए पनि आफूले सहजै स्वीकार गर्न जान्नुपर्छ। यो नै जिन्दगी हो। माया आज हजुरलाई रुवाउनेहरू भोलि रुन सक्दैनन् भन्न पनि सकिँदैन। हामीलाई थाहा छैन माया समयले मान्छेलाई कहाँबाट कहाँ पुर्याइदिन्छ। हामी पनि रिमोटले चल्ने मेसिन जस्तै हो। रिमोट समयको हातमा छ। समयले जसरी चलाउँछ हामीले त्यसरी नै चल्नुपर्छ। त्यसैले जिन्दगीमा असफलतालाई पनि सफलता ठान्दै अगाडि बढ्नुपर्छ। मलाई पनि यही कुराको दुःख लाग्छ कि हजुरको किस्मत देख्दा म आफैलाई पनि दुःख लाग्छ, किनकि हजुर जसलाई आफ्नो महसुस गर्नुहुन्छ तर उही किन हजुरलाई कहिले आफ्नो ठान्दैन भन्ने लाग्छ। मलाई लाग्छ हजुरको मन रोएको छ, हजुरको मन टुक्रिएको छ। म हजुरलाई कुनै सहारा दिन त सक्दिनँ, हजुरको टुक्रिएको मुटु जोड्न त सक्दिनँ, तर मैले अन्जानमा लेखेका यी शब्दहरू मेरो मनको होइन, हजुरको मनको हो। म यतिसम्म पनि भन्न सक्छु, हजुरको मनको किताब सजिलैसँग पढ्न सक्छु। हजुरलाई दुःख छ कि सुख छ, हजुरको अनुहारको रेखा हेरेर पढ्न भन्न सक्छु, किनकि म त हजुरको फ्यान हो, हजुरको मुटुमा बसेको मान्छे अनि मेरो जिन्दगीको पहिलो रोजाइ, मेरो आइडल हो हजुर। जति लेख्दा पनि अधुरो लाग्ने यी शब्दहरूलाई अहिलेको लागि यतिमै अन्त्य गर्न चाहन्छु। जहाँ भए पनि, जस्तो अवस्थामा भए पनि सुरक्षित रहनुहोला भन्न चाहन्छु। लट्स अफ लभ भनेर लेख्नु भएको छ। त्यस्तै अङ्कित राई नाम गरेका साथीले लेख्नु भएको छ, दुनियाँले बाँच्न होइन मर्न सिकाउँछ। अनि यहाँ मान्छेले हाँस्न होइन, रुन सिकाउँछ। त्यसैले विश्वास अनि माया आफैले आफैलाई गर्नुपर्छ। कोही स्वार्थी होला, कोही मनकारी, ती दुईवटैलाई नै छोडेर आफ्नो जिन्दगी आफ्नो तरिकाले जिउनुपर्छ। जसले जे गरोस् त्यसको मतलब कदापि नराख्नु। हरेक कुराको हिसाब किताब समयले राखेको छ, पक्कै समयले नै जवाब दिनेछ। यदि सत्य बोल्दा दोषी हुन्छ भने स्वीकार गर्नु केही छैन। यदि कोही व्यक्तिले तपाईँलाई गाली बिल्ला गरेर उसको जिन्दगी बन्छ भने गर्न दिनु, कमसेकम तपाईँको कारणले कोही व्यक्ति त खुसी भए। त्यसैले यो दुनियाँ अनि यो समाज सत्यको लागि होइन, झुटो खेती गर्नेहरूको लागि मात्र हो। समयले जे दिन्छ त्यसलाई स्वीकार गरेर अगाडि बढ्नुपर्छ। पक्कै एक दिन ती मानिसहरू तपाईँको खुट्टा ढोगेर आउनेछन्। माया, समय निकै खराब छ, आफ्नो ख्याल राख्नु, दुनियाँको कुरा नसोच्नु, त्यसैमा रमाउने कोसिस गर्नु। भाग्यमा नभएको कुरासँग कहिले जबरजस्ती नगर्नु। आज जो हाँस्दैछ नि त्यो पक्कै भोलि रुनेछ, आज जसले खुसी मनाउँदैछ नि भोलि पक्कै शोक मनाउनेछ। यस्तो दुर्गन्धबाट सधैँ टाढा रहनुहोला। आफू पनि दूषित छ, अरूलाई पनि दूषित बनाउन सक्छ। कसले के भन्छ, कसले के गर्छ त्यसको पछि नलाग्नु। आफूलाई जे गर्दा राम्रो हुन्छ, जे गर्दा खुसी मिल्छ त्यसमा निरन्तर लागि पर्नु। खोल ओढेर अरूको चियो चासो गर्ने नामर्दहरूबाट कहिले नडराउनुहोला, किनकि तपाईँ हो, कसैले के गर्न सक्दैन। यात्रा गर्दै जाने क्रममा सयौँ यात्रीहरू भेटिन्छन्। सबै यात्रीहरूलाई आफ्नो बनाएर पनि कहाँ फाइदा छ र? नुनले स्वाद दिएन भने त्यो नुनको कुनै काम छैन। त्यसैले सामाजिक सञ्जालमा आएका टिप्पणीहरूलाई कहिले वास्ता नगर्नुहोस्। भुक्नेहरूलाई भुक्न दिनुपर्छ। केही नाप्न सक्दैनन्, जबसम्म अगाडि आएर भुक्दैनन् तबसम्म चुपचाप आफ्नो काम गर्ने हो। जब अगाडि आउँछन् तब पत्ता साफ गर्नुपर्छ। जस्तो सुकै परिस्थिति समस्याहरू आए पनि कहिले हरेस नखानु है। हामी छौँ, हामी छौँ। राजा मरेर कहिले दरबन्दी शून्य हुँदैन। शून्य त सधैँ राजालाई हुन्छ, दरबन्दी सधैँ खुल्ला। त्यही दरबन्दीको लागि कैयौँ मानिसहरू लड्ने गर्छन्। तपाईँ यत्तिकै यो ठाउँमा आउनु भएको होइन, हामीलाई थाहा छ। नबुझ्ने मूर्खहरूलाई भनिराख्नु जरुरत छैन। जसले तपाईँको भावनाको कदर गर्छ, जसले तपाईँको कामलाई सम्मान गर्छ, त्यो व्यक्ति तपाईँको लागि आवश्यक छ। सो जिन्दगी यस्तै, कहिले घाम कहिले पानी, कहिले दुःख कहिले सुख, हरेक कुरासँग सामना गर्न सिक्नुपर्छ। नोट, आफ्नो मनलाई समुद्र जस्तै बनाउनुहोस्, जब खोला नाला त आफै जोडिन आउनेछन् भनेर अङ्कित राईले पूजा शर्माको ब्रेकअप समाचार सुनेपछि सामाजिक सञ्जालमा पोस्ट गर्नुभएको छ। आदरणीय दर्शक महानुभाव, तपाईँलाई सामाजिक सञ्जालमा आएका यी प्रतिक्रिया कस्तो लाग्यो कमेन्ट गर्नुहोला। पूजा र आकाशको जोडी तपाईँलाई कस्तो लाग्छ कृपया कमेन्ट गर्न नबिर्सिनुहोला। र पूजा र आकाशलाई तपाईँ के भन्न चाहनुहुन्छ? पूजा र आकाशको ब्रेकअपको समाचार बाहिरिएपछि तपाईँलाई कस्तो लाग्यो? आफ्नो प्रतिक्रिया भिडियोको कमेन्ट बक्समा राख्नुहोला।